आज जुन प्रकारले अब यस्तो यो अब पानी झरीमा पनि है, आज जुन प्रकारले चाहिँ गोजामुमो टुका पार्टी अध्यक्ष बिनय तामाङ स्वयं 4-5 किलोमिटर उहाँ हिँडेर नै आएर यो आरटी स्टेटमा आज जुन प्रकारले एउटा सामानहरू वितरण गर्यो है, यसमा के भन्नु चाहनुहुन्छ?
हजुर। यसमा धेरै नै अब उसलाई राम्रो भन्नु चाहन्छौँ हामी, किनभने हामी त अब बेकारी बेकारी छौँ। हामीलाई त कमानको काम गर्ने भए त पाइहाल्थ्यौँ। हामी त अब चारैजना बेकारी छौँ होइन। अब यसमा त धेरै धेरै उसलाई धेरै धन्यवाद छ होइन। हामीलाई यसरी सदा दिन यसरी दिएकोमा हामी एकदम खुसी छौँ। हामी यस्तो सुरक्षा बसिरहेको छौँ होइन। हामी उसलाई उसकोबाट हामी धेरै धेरै उसलाई धन्यवाद दिन चाहन्छौँ।
र तपाईँहरूको समस्या के छ भने यो चिया
समस्या त के र, अब हामीलाई त्यस्तो नै छ। हामी त अब बेकारी बेकारी छौँ चारजनै। हाम्रो अब कामदाम छैन।
होइन, कतिजना नानी कतिजना के के छ?
मेरो एउटै नानी छ, एउटा बाजे छ। हामी हस्बेन्ड र म छु।
हजुर,
बेकारी बेकारी हो हामी। अब रिटायर भएर बसेको 5-6 वर्ष भयो।
केमा हुनुहुन्थ्यो?
कमानमै।
कमानमै हुनुहुन्थ्यो
योभन्दा अघि कुनै पार्टी सङ्घ संस्थाहरू आएर तपाईँहरूलाई
हामी यो बिनय तामाङपट्टिकै हामी हो।
होइन? जस्तो अब योभन्दा अगाडि पनि कसैले यहाँ सामानहरू बाँड्नु आएको थियो?
पहिलोपल्ट हो।
आउनु भएन त, पहिलोचोटि यही नै हो आउनु भएको।
यो पहिलोचोटि।
विशेष गरेर आरजे टी स्टेट हुन त सहरको धेरै नजिकको चिया बगानहरूमा पर्दछ, तर बाटोघाटोले गर्दाखेरि अलिकति विघ्न बाधाहरू चाहिँ यहाँ छ। तपाईँले अघि म यो माथि मुर्दाहट्टीदेखि नै हिँडेर आयौँ हामी भक्ते बस्ती भएर। म आज आएको चाहिँ दुईवटा कारणले आएको। एउटा चाहिँ जो यो मास्क पहेँलो छ, पहेँलो खालके, यो चाहिँ हामी टी गार्डनलाई दिँदैछौँ, वर्कर्सहरूलाई, जो वर्कर्स छ, स्टाफ, सब स्टाफ जो काम गर्नुहुँदैछ अहिले लकडाउन पिरियडमा पनि, उहाँहरूको लागि अलिकति सेनिटाइज गर्नुको लागि राम्रो दिएको यो। र अर्को चाहिँ हो यहाँको स्थानीय हाम्रो नेतृत्वहरूलाई एकदमै निडी परिवार जसकोमा चाहिँ अहिले सरकारले रासन त दिइरहेको छ, तर उहाँकोमा तेलहरू छैन, के के छैन भन्दाखेरि उहाँहरूले 72 जनाको एउटा लिस्ट बनाउनु भएको थियो यहाँ सिद्धाबुङ के अरे आरजी टी स्टेटको तल्लो गाउँ माथि गैरी गाउँ सबै लगाएर। र त्यसमा आज पानी सब परिरहेको बेलामा पनि उहाँहरू आउनुभयो र लगेर जानुभयो र एक दुईजना छुटेको छ जो मैले स्थानीय यहाँका नेतृत्वहरूको हातमा मैले छोडिदिएको छु त्यो। अर्को कुरो टी गार्डनको मैले अघि नै भने यो मैले उहाँहरूको लेबर स्ट्यान्ड मुताबिक 300 वटा मास्क म यहाँ छोडिदिइरहेको छु। अनि अर्को बाटोको चाहिँ के भन्दा म त्यहाँबाट आएको कारण चाहिँ यो बाटो म जति बेला सभासद थिएँ त्यति बेलादेखि नै मेरो एउटा ड्रिम प्रोजेक्ट हो यो बाटोलाई तल पावर हाउस थुराउने। तर अब कतिपय कारणले, तक्निकी कारणले, कतिपय ठेकादारको लापरवाहीले गर्दाखेरि आजसम्म 6 करोड 6.5 करोडको बाटो राम्रो भएको छैन। धेरैपल्ट उहाँलाई नोटिस पनि गयो, फेरिएन। अनि अहिले वर्तमान जो अध्यक्ष हुनुहुन्छ अध्यक्ष अनित थापा, उहाँसित पनि मेरो अस्ति बातचित भयो। अनि त्यति बेला इन्क्वायरीको लागि पनि पठाउनु भएको थियो, पेस प्रिन्सिपल सेक्रेटरीसँग कुरा भयो। र आज चाहिँ मैले यहाँ बाटोको अवस्था हेर्दै हिँडेर नै त्यो जायजा लिनु पनि आएँ। र त्यो बेला यो लकडाउन पिरियड सक्छ, अब यो बाटोको चाहिँ फेरि हामी रिटेन्डर गराउँदैछौँ रहेको काममा। अनि अर्को यहाँनिर तपाईँले यहाँ तलसम्म आउँछ यो बाटो, तर यहाँदेखि ओह्रालो जुन चाहिँ बिचमा 1 किलोमिटर 700 मिटर छ, भनेपछि 2 किलोमिटरमा 300 मिटर कम्ती छ, जसले चाहिँ त्यो जोडियो भने चाहिँ तल पावर हाउस पुग्छ। उता Bloomfield orange valley T गार्डनबाट त्यो एउटा बाटो पुल बनिएर पनि त्यहाँसम्म गाडी आउने भइरहेको छ, त्यो यो के अरे हाम्रो पावर हाउससम्म। त्यसले गर्दाखेरि आज फेरि त्यहाँ OB orange valley Bloomfield T स्टेटबाट तपाईँको एउटा बाटो तपाईँले छिरेको देख्नुहुन्छ, बिचमा एउटा अस्ति म त्यहाँ पनि गएँ, ब्रिजको एउटा आवश्यकता त्यो बाटो बनिँदैछ। आज आरजेको लागि यहाँको लागि भोलि पुलबजार जानु पऱ्यो अरे, बिजनबारी जानु पऱ्यो भने चाहिँ यो ओह्रालो गएर डाली कमान जो ओरेन्ज भ्याली टी गार्डनको मुनिबाट उता ओबी रिसार्टको मुनिपट्टि ओबी डिभिजन र मकैबारी सुरुबारीबाट भएपछि चुङतुङको 86मा अलरेडी पिएमजिएसको बाटो बनेर बसिरहेको छ। त्यसले गर्दा एकदम सर्टेस्ट डिस्टेन्स। भोलिको दिनमा कुनै प्रकार भल पहिरो गयो भने पनि अल्टरनेटिभ रुटहरू चाहिँ चारैपट्टि छ यो बगानलाई, मतलब यसरी उयो कन्फाइन भएर बस्दैन। र यसको निम्ति अब मैले आज पशुपतिको दर्शन सित्राको पनि व्यापार गरिदिएको, के भन्दाखेरि यहाँ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति मास्क पनि ल्याइदिएको, अनि गरिब निमुखा ती परिवारहरूको निम्ति अलिकति हाम्रो पार्टीको तर्फबाट सहयोग 72 फ्यामिलीलाई त्यो पनि गरिदिएको हो। साथसाथै यो बाटोको अवस्था बुझ्न पनि आएको यही हो हाम्रो चाहिँ। र यो लकडाउन पिरियड पछाडि हामी तुरन्तै यो बाटोको लागि चेयरम्यानलाई पनि म भनेको छु अनि उहाँ पनि सायद यसको दौडामा आउनुहुन्छ होला।
आर्य टी स्टेटको के उसमा टी गार्डनको के हुनुहुन्छ?
म्यानेजर, म म्यानेजर छु।
अच्छा, आज जुन प्रकारले तपाईँको गोजामोमो पार्टी अध्यक्ष
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउनुभयो। उहाँ आएर उहाँले हामीलाई, हामी त गरेको गार्डनबाट, तर उहाँको जो चाहिँ येलो कलरको युजेबल मास्क त्यो चाहिँ राम्रो हो। हामी सब जति वर्कर हुनुहुन्छ, स्टाफ सबलाई हामी डिस्ट्रिब्युट गरिदिन्छौँ, उनीहरू युज गर्छ। अन्त यो टाइममा चाहिँ यो खुबै मतलब निकै युजफुल हुन्छ।
आज जुन प्रकारले
हामी आशा गर्छौँ, किन यो काम धेरै पुरानो छ। पहिला उहाँले हेरेर उहाँ सभासद हुँदाखेरि म उहाँलाई राम्रोसँगले चिन्छु। पहिला सभासद हुँदाखेरि उहाँ पहिला आडियामै आउनु भएको थियो, म त्यति बेला थिएँ यो कमानमा। त्यहाँदेखि उहाँले बाटोघाटो हेरेर यसको समस्या समाधानको लागि त्यो प्रपोजल उठाउनु भएको, अन्त काम सुरु गर्नुभयो। बिचमा धेरैवटा कारणले गर्दा यो बिचमा रोकियो, ढिलो भयो। अब उहाँले फेरि आज हेरेर, उहाँले फेरि रिपोर्ट गरेर, उहाँले एक्सन लिएर फेरि काम सुरु गरेर फेरि अर्को टेन्डर गरेर अर्को एजेन्सी दिएर काम कम्प्लिट गरे भयो भने आडियाको मान्छेलाई धेरै सुविधा हुन्छ।
तपाईँ यहाँ आर्य टी स्टेटमा के कुन चाहिँ उसमा के गर्नुहुन्छ, हेड क्लर्क हुनुहुन्छ।
हेड क्लर्क।
आज जुन प्रकारले बिनय तामाङले आएर आर्य टी स्टेटमा यसरी सामग्रीहरू जुन चाहिँ वितरण गर्यो, यसमा के भन्न चाहनुहुन्छ?
हामी सम्पूर्ण आर्य टी स्टेटको कर्मचारी या बासिन्दाबाट उहाँलाई सर्वप्रथम त हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। त्यति मात्र नभएर हामीलाई गाडीको बाटोको एकदम अभाव छ, उहाँ आफै हिँडेर आउनुभयो, सबै हेरिदिनु भयो र भविष्यमा यो बाटोको रिटेन्डर गराएर एकदमै बाटो राम्रो बनाउँछु भन्ने वचन पनि दिनुभयो। त्यसलाई पनि हामी मध्यनजर राख्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँको विपन्न परिवारहरूलाई उहाँले राहत सामग्रीहरू पनि दिनुभयो, त्यसमा पनि हाम्रो सम्पूर्ण आर्य टी स्टेटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र उहाँले अहिले
उहाँको प्रयास एकदमै बेसी छ। यहाँ आज मात्रै उहाँले यो शब्द दिनुभएको होइन, बहुत पहिलादेखि नै। र उहाँले हामीलाई थाहा छ गर्नै हुन्छ। उहाँ आज यहाँ नआउनु भएको भए पनि यो बाटोहरू चाहिँ एकदमै क्लियर गरिदिनु हामीले वचन नै दिनु। उहाँ र हाम्रो एकदमै गहिरो सम्बन्ध छ कि उहाँ घर परिवार जस्तै छ र हामीलाई पूर्ण विश्वास छ, 100% छ उहाँले एकदम यो बाटो चाहिँ गरिदिनुहुन्छ भनेर।
र आज जुन प्रकार पार्टीकोहरू समाज संस्थाहरू कसैले आएर गरेको थियो कि थिएन?
यहाँ तपाईँको त्यति आएको जस्तो लागेन, आएको छैन। र अस्ति अजय एडवर्ड तपाईँलाई थाहा छ, उहाँ आएर चाहिँ मास्कहरू बाँडिदिनु भयो, त्यति नै हो। र हामी चाहिँ यसलाई राजनीतिक हिसाबले चाहिँ हेर्दैनौँ, एउटा घर परिवार र सामाजिक हिसाबले हेर्छौँ। उहाँले यहाँ आज यो मात्रै होइन, बिमारी सिमार हुँदा उहाँले हामीलाई केही कुराहरू भन्यो भने उहाँले पुरै सहयोग गर्नुहुन्छ र हामी एकदमै उहाँलाई चाहिँ उहाँप्रति चाहिँ आभारी छौँ।
अहिले तपाईँको एउटा यहाँ
एकदमै तपाईँको जुन क्वेसन गर्नुभयो एकदम सराहनीय क्वेसन हो यो। हामीले यसमा राजनीतिक चाहिँ हेर्नै हुँदैन, एकदम सामाजिक भाइचारा आफन्त कसरी हुन्छ, हामीलाई यो के अरे प्रभाव चाहिँ हामीले बचाउनुपर्छ, योदेखि चाहिँ अलग्गै बस्नुपर्छ हामी एकदमै।
नेक्स्ट चन्द्र सुब्बा। चन्द्र सुब्बा। नाम के छ?
लास्ट उतापट्टि।
माया तामाङ।